1 अध्यायको 5 पदमा यसरी लेखिएको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अगाडि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक आगमवक्ता नियुक्ति गरेँ। आमेन। हुन्छ, यो वचन पढाइमा तपाईँहरूलाई आशिष भएको होस्। तपाईँहरूले यर्मियाको पुस्तक 1 अध्यायको 5 पदलाई पटक पटक पल्टाएर तपाईँले घरमा पनि अध्ययन गर्न सक्नुहुनेछ। यस वचनबाट हामी आज के सिक्न सक्छौँ, परमेश्वरले तपाईँ हाम्रो जीवनमा यस वचन मार्फतबाट के बोल्न चाहनुहुन्छ भन्ने विषयमा हामी आज बोल्नेछौँ। आजको विशेष शीर्षक रहनेछ दर्शन के हो, अनि त्यसपछि दर्शनको आधारभूत सिपहरू के के हुन्, अनि त्यसपछि अर्को दर्शनको विभिन्न पक्षहरू के के हुन् भन्ने कुराहरूको बारेमा हामी तुलनात्मक रूपमा अध्ययन गर्नेछौँ। अब प्रिय मित्रहरू, हामी यस वचनलाई हेर्छौँ भने हामीले केही किसिमको साहस मिल्छ कि हामीलाई परमेश्वरले के कामको निम्ति सृष्टि गर्नुभएको रहेछ। कारण परमेश्वर त सबै थोक बनाउन जान्नुहुने परमेश्वर, सबै काम गर्न सक्नुहुने परमेश्वर हुन्छ। त्यस प्रकारले परमेश्वरलाई कुनै पनि कुराहरू समस्या थिएन। परमेश्वरलाई खालि समस्या थियो त उहाँसँग चाहिँ केही कुराहरू बोलिदिने मान्छेको समस्या थियो। आमेन। जो व्यक्ति उहाँको बारेमा केही कुरा बोलिदियोस् भनेर उहाँले हामीलाई आफ्नै इमेजमा उत्पत्ति 1:16 पद, 26 पदमा हामी हेर्छौँ भने परमेश्वरले आफ्नै प्रतिरूपमा, होइन, आफ्नै प्रतिरूपमा परमेश्वरले बनाउनु भएको छ। उहाँले हामीले एकदम मेहनत गरेर बनाउनु भएको छ। अरू प्राणीहरूलाई भन्दा पनि फरक तरिकाले हामीले बनाउनु भयो, स्पेसली डिजाइन गर्नुभयो। त्यो डिजाइन अनुसार हामी बनिएका छौँ अनि त्यो पनि उद्देश्य राखेर बनाउनु भएको हो। कारण उहाँ चाहनुहुन्थ्यो कि हामी सङ्गति गरेको होस्, उहाँसँग सङ्गति गरेको होस्। आमेन। किनभने परमेश्वर एक्लै हुनुहुन्थ्यो, परमेश्वरसँग सङ्गति गर्ने आफ्नो मानिसहरू चाहिरहेको थियो। संसारमा सबै प्राणीहरू बनिए, सबै प्राणी बनिसकेपछि मात्रै अन्त्यमा एउटा मानिस जातिलाई बनाउनु भयो, त्यो पनि आफ्नै प्रतिरूपमा बनाउनु भयो, सर्वज्ञान बुद्धि विवेकले परिपूर्ण बनाउनु भयो। हामीसँग उहाँको गुणहरू, ईश्वरको गुणहरू विशेष तरिकाले डिजाइन गरेको कारणले स्पेसल गुणहरू हामीसँग छ। संसारमा कुनै प्राणीले बोल्न सक्दैन, तर हामी प्राणीले परमेश्वरको बारेमा बोल्न सक्छौँ। आमेन। तपाईँ हामी जाति जातिको निम्ति आगमवक्ता नियुक्त भएको रहेछ। आज विशेष गरी हामी बोलाएकाहरू, जो चुनिएकाहरू आज हामी यस ठाउँमा भेला छौँ, यो जमिनमा हामी यो जग्गामा खडा छौँ। यसमा परमेश्वरको ठुलो योजना छ, यसमा प्रभुको महिमा भइरहेको छ। हालेलुया। यस कारणले तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने, मैले तँलाई गर्भमा रच्नुभन्दा अगाडि तँलाई चिनिसकेको थिएँ र त जन्मनुभन्दा अगाडि नै मैले तँलाई अलग गरेको थिएँ भनेर यहाँ भन्नुभएको जस्तै तपाईँ हामी पर्पोजफुल्ली यो ठाउँमा बोलाएका छौँ, पर्पोजफुल्ली उद्देश्यपूर्वक हामी यो ठाउँमा आएका छौँ। यो ठाउँमा हुन त संयोग थियो होला, हुन त कुनै प्रकारको चाहिँ तपाईँको लक्ष्य थियो, कुनै किसिमको तपाईँको एक्सर्साइज थियो। यो एक्सर्साइजको कारणले गर्दा यो ठाउँमा तपाईँ आइपुग्नु भएको छ, मण्डलीमा आइपुग्नु भएको छ। आज कति संसारका मानिसहरू परमेश्वरलाई खोज्दै हिँडिरहेका छन् तर भेटाएका छैनन्। कतिले तपस्या गरेर बसिरहेका छन्, कतिले विभिन्न किसिमको मन्दिरहरू बनाएर बसिरहेका छन्। ती व्यक्तिहरूले अहिलेसम्म परमेश्वरलाई चिन्न सकेको छैन। तर तपाईँ हामी चाहिँ पर्पोजफुल्ली प्लान गरेर छुट्याएर अलग गरेको कारणले तपाईँ हामीले भेट्न सकेको हो। हालेलुया। अझ तिनीहरूले त हेर्न त हेरेका छन्, देखेका छैनन्, तर उनीहरूले सुन्न त सुनेका छन् प्रचारहरू, तर बुझ्न सकेको छैन। कारण हामी त एउटा आत्मिकी प्राणी रहेछौँ, हामी आत्मिकी प्राणी रहेछौँ। त्यसै कारणले हामीले त्यो कुराहरू बुझ्न सक्यौँ, देख्न सक्यौँ, हाम्रो हृदयले महसुस गर्न सक्यौँ। कतिपय मानिसहरूले भन्छन् ईश्वर कहाँ छ देखाइदेऊ, अझ तिमीहरूको यीशु कहाँ छ, यीशु नामको देवता कहाँ छन् भनेर सोध्ने गर्छन्। अनि यीशुलाई देखाउनको निम्ति यीशुलाई बुझाउनको निम्ति तपाईँ हाम्रो शब्द, तपाईँहरूको वाक्य मात्र पर्याप्त नभएको देखिन्छ। यहाँनिर ईश्वर चाहिँ एउटा आत्मा हुनुहुन्छ। आमेन। आत्मा हुनुहुन्छ। अनि परमेश्वरलाई पूजा गर्नेलाई आत्मा र सत्यतामा पूजा गर्नुपर्ने हुन्छ। अनि हामी आत्माको परमेश्वरलाई हामीले देख्न सक्यौँ। तपाईँ हामी महान छौँ। आत्माको परमेश्वरलाई चिन्न सक्नु साधारण कुरो होइन। यदि एउटा वस्तु भएको भए, एउटा परमेश्वर एउटा थोक भएको भए, संसारको सृजना भएको भए, त्यो सृजनालाई चाहिँ साँच्चै नै हाम्रो आँखाबाट पर्सेप्सनको तरिकाले जुन प्रकारले पर्सिभ गर्थ्यौँ, हामीले देख्थ्यौँ, त्यो आधारमा यो चिज चाहिँ यस्तो रहेछ भनेर हामी पर्सिभ गर्थ्यौँ। तर परमेश्वरलाई तपाईँ हामीले नदेखिकन पनि विश्वास गरेको छौँ। आमेन। तर अब आज चाहिँ हामी चाहिँ परमेश्वरलाई हामी कसरी देख्ने, कसरी बुझ्ने, कसरी हाम्रो जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ, त्यो महत्त्वपूर्ण उद्देश्यको बारेमा छलफल गर्नेछौँ। पहिलो कुराबाटै कन्सेप्ट क्लियर भइसक्यो कि यहाँनिर यर्मियालाई बोलावट पाएको जसरी तपाईँ हामीले जस प्रकारले बोलावट पाएको छौँ, यहाँबाट हामीले प्रमाणित हुन्छ परमेश्वरलाई देख्न, बुझ्न, उहाँको वाक्यहरू, उहाँको शब्दहरूलाई प्रयोग गर्नको निम्ति तपाईँ हामी अलग हुन खाँचो रहेछ। आमेन। विभिन्न तरिकाले अलग हुन खाँचो रहेछ। त्यो चाहिँ परमेश्वरको उद्देश्यभित्र पर्दो रहेछ। अनि त्यसपछिबाट अब चाहिँ हामी कसरी हाम्रो व्यवहारिक जीवनमा चाहिँ परमेश्वरलाई निम्त्याउने भन्ने कुराहरू चाहिँ यो चाहिँ प्र्याग्मेटिक एस्पेक्ट हो, व्यवहारिक पक्ष हो, हाम्रो जीवनमा लागू गर्नुपर्ने पक्ष हो। एउटा थ्योरिटिकल्ली चाहिँ हामीले अभ्यास गऱ्यौँ, जुन बाइबल धर्मशास्त्रमा लेखिएको छ, 66 पुस्तकमा विभिन्न तरिकाले परमेश्वरले आफ्नो बारेमा लेख्नु भएको छ, आफ्नो तरिकाको बारेमा लेख्नु भएको छ। त्यो 66वटा पुस्तक सबैभन्दा महत्त्वको कुरा हो। यो वचन अनुसार तपाईँ हामी हेऱ्यौँ, एक्सर्साइज गऱ्यौँ। त्यसपछि अब नपुगेको कुरा चाहिँ के रहेछ भन्दाखेरि यर्मिया 33:3 पदले के भन्दछ भने, तिमीहरूले मलाई खोज, होइन, पुकार अनि भेटाउने छौ, अनि गुप्त र गहिरो रहस्य कुराहरू म खोलिदिनेछु। आमेन। त्यो महत्त्वपूर्ण रहस्यको कुरा चाहिँ यर्मिया 33:3 पदमा लेखिएको रहेछ। यर्मिया 33:3 पद म तपाईँहरूलाई पढेर सुनाइदिनेछु। मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरो र गुप्त रहस्यको कुराहरू म तँलाई बताउनेछु। तब हामीले त पुकारै गरेको रहन्छौँ, हामीले त सोधेको रहन्छौँ। मानिसहरूले भनिरहेको थियो कि तेरो ईश्वर देखाऊ, तेरो ईश्वरले मलाई के भन्दैछ बताऊ भनेर भनिरहेको थियो। तर हामीले नै बताइदिएन, हामीले नै प्रभुलाई पुकार गरेन, हामीले नै प्रार्थना गरेन, हामीले नै आवश्यकताको महसुस गरेन। त्यसकारणले परमेश्वरको नजिक गएर परमेश्वरसँग सोधेर अनि बताउनु पर्ने थियो, त्यो रहस्यको कुराहरू बताइदिनु पर्ने थियो। तपाईँले परमेश्वरले उहाँको जीवनमा के बताउनु भएको छ भन्ने कुरा बताउनु पर्ने थियो। आमेन। परमेश्वरले तपाईँले चर्च आउनुहोस् भन्नुभएको छ भन्नुपर्ने थियो। हालेलुया। परमेश्वरले चर्च नआऊ फलाना भनेर कसैले भन्नुभएको छ? छैन। त्यसकारण बाइबल भन्ने धर्मशास्त्रले के भन्दछ? तपाईँलाई, तपाईँको परिवारलाई उद्धार दिन्छु, तपाईँहरू चर्च आउनुहोस् भन्नुभएको छ। हालेलुया। अनि तिमीहरूलाई रोग पनि निको पारिदिन्छु, फलानालाई पनि रोग निको पारिदिन्छु, फलानालाई पनि सम्बन्धमा राम्रो किसिमको चाहिँ सम्बन्ध स्थापित गरिदिन्छु, फलानालाई आर्थिक सम्पन्न बनाइदिन्छु पनि भन्नुभएको छ। हालेलुया। चर्च आइज म तिमीलाई गरिब बनाउँछु भन्नुभएको छैन। आमेन। तिमीहरूलाई प्रशस्त तुल्याउँछु, तिमीहरूलाई सफलता तुल्याउँछु भन्नुभएको छ। हालेलुया। तिमीहरूलाई चाहिँ विजय दिलाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। आज यो मेसेज, यो सुसमाचार तपाईँ हामीले फैलाउनु जरुरी छ। आमेन। जसरी उजाड स्थानमा बोलावट पाएका यूहन्नाले चाहिँ वन मह खाएर, वन मौरीको मह खाएर, होइन, यस्तो किसिमको लुगा लगाएर, त्यस्तो प्रकारको लुगा लगाएर, छालाको लुगा लगाएर प्रचार गरिरहेको थियो।
उजाड स्थानमा कराउनेको स्वर, परमप्रभुको मार्ग तयार गर। हालेलुया। आज संसार उजाड छ, त्यो व्यवहारिक रूपमा त्यो वचन हाम्रो जीवन पनि लागू हुन्छ। तपाईँ हामी साँच्चै नै परमेश्वरको वचन बोल्नको निम्ति, परमेश्वरको सुसमाचार घोषणा गर्नको निम्ति, प्रशस्तको वर्षको घोषणा गर्नको निम्ति, आबादीको वर्ष होइन, समस्याको वर्ष होइन, फेरि कोरोनाको वर्ष होइन, अब 2021 आउँदैछ। अब प्रशस्तको वर्ष घोषणा गर्ने मौका आएको छ। हालेलुया। सुसमाचारको घोषणा गर्नेको मौका आएको छ। आज तपाईँ हामीलाई नै जाति जातिको बिचमा यो काम गर्नको निम्ति अलग गरेको हो। हालेलुया। मलाई त होइन प्रभु, म त अलिकति बच्चै छु, म त बोल्न पनि जान्दिनँ भन्ने कुरा छन्। तर यहाँनिर यिनीहरूसँग नडराऊ, किनभने तँलाई बचाउन म तेरो साथमा छु परमप्रभु भन्नुहुन्छ भनेर 8 पदमा लेखिएको छ। यर्मिया 1:8 पदमा लेखिएको छ, तिमीहरू नडराऊ, तिमीहरू नडराऊ, तिमीहरूलाई बोल्नको निम्ति के चाहिन्छ म भन्ने छु भनेर परमप्रभु भन्नुहुन्छ। नडराऊ, तँलाई बचाउने छु। यसै कारणले तपाईँ हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ हाम्रो जीवनबाट परमेश्वरको प्रचार हुनुपर्छ। तपाईँ हामी जाति जातिको बिचमा आगमवक्ता नियुक्त भइसकेको छौँ। तर म त होइन, म त स्पेसल वरदान पाएको छैन, स्पेसल वरदान पाएको छैन, रहस्य कुरा खुलेको छैन, म त अब प्रचार गर्न सक्दिनँ, म यो परमेश्वरको सन्देश सुनाउन सक्दिनँ भन्ने किसिमको डरहरू हृदयमा छ, त्यो जन्जालहरू छ। तर पनि त्यो उजाड स्थान तपाईँ हामी देखिरहेका छौँ। के के क्षेत्रको उजाड छन्? आर्थिक क्षेत्रको उजाड, आर्थिक क्षेत्रमा उजाडिएको, सम्बन्धमा उजाडिएको, त्यहाँनिर विभिन्न किसिमको भावनात्मक उजाडीपनहरू हामी देखिरहेका छौँ। संवेगात्मक उजाडपनहरू, मान्छेहरू रिसाइरहेको, डराइरहेको, आत्तिरहेको। कोरोना आयो, अब सबै मान्छे मर्छ होला, के गर्ने होला, यीशु धर्मको लागि तिमीहरूले पनि केही बताइदेऊ भनेर पनि तपाईँहरूलाई भन्नुभएको होला। तिमीहरू नै बताइदेऊ, तिमीहरूको परमेश्वर हो भने अब हामी के गर्ने, हामी कसरी चाहिँ सुरक्षित रहने। अनि परमेश्वरले के भन्नुभएको छ, प्रभुले के भन्नुभएको छ, म निको पार्नेछु। हालेलुया।
आमेन।
म निको पार्नेछु भन्नुभएको छ। अनि परमेश्वरको त्यो कुराहरू हामीले सुनाएको छैनौँ। आज तपाईँ हामीले यो कुराहरू सुनाउनु जरुरी छ, यो कुरा घोषणा गर्नु जरुरी छ। अब अर्को कुरो, यहाँ विभिन्न पक्षहरू छन्। हाम्रो जीवनको विभिन्न पक्षहरू हुन्छ, त्यो पक्षबाट प्रभुको महिमा भएको छ कि छैन भन्ने कुराहरू जाँच गर्नुपर्ने हुन्छ। यशैया 1 अध्यायमा हामीले पढ्छौँ भने, यशैया 1 अध्याय तपाईँहरूले पढ्नुहोस्। यशैया 1 अध्यायमा चाहिँ के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू लेखिएको छ। यशैया 1 अध्यायमा उहाँले त्यो जमिनमा भइरहेको अपराधहरूको बारेमा लेख्नु भएको छ। त्यो जग्गामा के के किसिमको अपराधहरू भइरहेको छ, के कुरा प्रभुलाई मन पर्दैन। तपाईँ परमेश्वरसँग नजिक बस्न चाहनुहुन्छ, सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ भने परमेश्वरले भनेको कुरा मान्नु पर्यो। हालेलुया।
आमेन।
जसरी आफ्नो बुवाले भनेको कुरा सबै एउटा बालकले पालन गर्नुपर्छ, त्यसरी नै हाम्रो साँचो जीवित परमेश्वर हुनुहुन्छ। परमेश्वर त जीवित परमेश्वर हुनुहुन्छ। हामी चर्चमा आएपछि चाहिँ जीवित छौँ, बाहिर गएपछि कहाँ हुनुहुन्छ भनेर अनुमान गरिरहेको हुन्छ कहिले अवस्थामा। अनि कहिले पछि यो चाहिँ एउटा अलिकति व्यवहारिक भएन, किनभने अब जम्मै कुरा प्रार्थना त चढाउँछु सबै कुराहरू, तर अब मैले महसुस गरेको छैन परमेश्वर कस्तो हो, मैले अहिलेसम्म देखेको छैन। कसै कसैले त आवाज पनि सुनेको छ अरे, मैले चाहिँ सुनेको छैन भन्ने किसिमको कुरा हुन्छ। आवाज सुनेन भन्ने कुराहरू छ। कसैको चाहिँ के कुराहरू छ भने मैले चाहिँ प्रभुमा यतिचोटि प्रार्थना गरिसकेँ तर मेरो यो प्रश्नको जवाब आएको छैन, यस्तो इस्युजहरू हुनसक्छ। अनि कतिको मैले ग्रहण गरेको पनि हो, बप्तिस्मा पनि लिएको हो, तर मेरो सपनाहरू क्लियर छैन, सपनाहरू दर्शनहरू क्लियर अझै भएको छैन। अझै पनि मृतक आत्माहरूले मेरो सपनाहरू खेलाउने, भुलाउने, टोलाउने गरिरहेको छ। अनि कतिपयको समस्या के छ भने मण्डलीभित्र पनि मेरो जीवनमा रोग बिमारीहरू त जिउका त्यो छ, समय समयमा यस्तोतिर यस्तोतिर कमिला जस्तो हिँड्ने, सियो सियो जस्तो यस्तो घोच्ने हर प्रकारको बिमारीपनहरू छ।
यस्तो प्रकारको बिमारी अनि भन्छौँ। अब प्रभुमै लागेर निको हुन्छ भनेर लागेको, यतातिर चाहिँ कतै गाह्रो पर्यो, अब चाहिँ अन्तै केही व्यवस्था गर्नुपर्छ कि, यहाँनिर चाहिँ तपाईँको चाहिँ अब डाक्टरमा पो देखाउनुपर्छ कि। मेडिकल साइन्स डाक्टर परमेश्वरले सृष्टि गर्नुभएको हो, त्यसलाई हामीले उपभोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, सब प्रकारको सेवा सुविधा हामी लिनुपर्छ। हालेलुया। त्यसैको निम्ति मेडिकल साइन्स चाहिँ डिस्कभर भएको हो। तर तपाईँ हामीले गर्नुपर्ने इफोर्टमा पो हाम्रो कमजोरी भएको हो कि। त्यो कुरा कसरी जाँच गर्ने भने आफ्नो जीवनबाट परमेश्वरमा हुनुपर्ने सबै पक्षको जाँच गर्नुपर्ने हुन्छ। हाम्रो सम्बन्ध कस्तो छ, हामी टाढा पो छौँ कि, हामी देख्छौँ भने ए भाइ यता आउनुहोस् त, यता आउनुहोस् न भनेर हामीले सानो बच्चालाई बोलायो भने आउँदैन। किन आउँदैन भने केही बदमास गरिसकेका हुन्छ। अनि यता आउनुहोस् तपाईँलाई म माया गर्छु भने पनि आउँदैन, अह म आउँदिनँ। अनि परमेश्वरसँग पनि तपाईँ हाम्रो सम्बन्ध त्यसरी पो बिग्रेको छ कि परमेश्वरले नगर भन्ने कुरा गर्ने, परमेश्वरले गर भन्ने कुरा नगरेपछि सम्बन्ध बिग्रिन्छ। त्यो रिलेसनसिपलाई स्ट्रङ बनाउनुहोस्। हालेलुया। त्यो रिलेसनसिपलाई स्ट्रङ बनाउनुहोस्, तपाईँले मजबुत बनाउनुहोस् परमेश्वरसँग। त्यो सम्बन्ध जस्तो आफ्नो बुवा र छोरी, आफ्नो बुवा र छोरा जस्तो होस्। हालेलुया। हामी त अब्बा भनेर पुकार गरेका छौँ। हालेलुया। अब्बाको मतलब हुन्छ पिता, बुबा, बाबा भनेर पुकार गर्छौँ। हामी त्यति टाढा राखेर प्रभु भनेर हामी दास बन्दैनौँ। प्रभु येशू ख्रीष्टले त्यही भन्नुभएको छ। हालेलुया। अनि प्रभुले चाहिँ हामीलाई अब्बा भनेर पुकार्ने त्यो अधिकार दिइसक्नु भएपछि हामी किन झन्झट मान्ने, हामी किन परमेश्वरलाई टाढा बनाउने? अनि आज तपाईँहरूले बुझ्नुपर्ने कुरा, परमेश्वर जब हाम्रो नजिक हुन्छ हामी सबै कम्युनिकेट गर्न सक्छौँ। क्लोजनेसको कारण के हुन्छ, म बाबालाई चाहिँ भन्दिनँ, मम्मीलाई चाहिँ सबै कुरा भन्छु। विशेष गरी टिनेजर स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो बुवालाई भन्दा आफ्नो आमालाई आफ्नो प्रब्लम्सहरू, इस्युजहरू बताउने। फलान ठाउँ मलाई यस्तो केटाले चाहिँ यसरी नाम काटेर बोलायो, जिस्कायो भन्यो भने बुवा त अलिक कडा हुनुहुन्छ, म आमासँग भन्छु। क्लोजनेसको कारणले गर्दा तपाईँको रिलेसनसिपमा कस्तो किसिमको रिलेसनसिप छ, तपाईँसँग ओभर इन्टिमेसी भयो भने तपाईँको सबै कुराहरू तपाईँले बताउनु पर्ने हुन्छ। तपाईँको गरेको गल्ती पनि, दिनदिनको गल्ती पनि अपडेट गर्नुपर्ने हुन्छ। हालेलुया। अनि त्यस अनुसारले प्रभुले एनालाइज गर्नुहुन्छ र त्यो अनुसारले हामीले रिपेन्टेन्स, हामीले पश्चाताप पनि गर्नुपर्ने हुन्छ। हालेलुया। अनि त्यसरी हाम्रो सम्बन्धहरू अझै बलियो र मजबुत हुँदै जान्छ। तब त्यो उजाडिएको जग्गामा, हाम्रो त्यो परिस्थितिमा चाहिँ हाम्रो सबै क्षेत्रबाट, प्रार्थनाको क्षेत्रमा कमजोरी छ कि, हाम्रो चाहिँ लेनदेनमा पो परमेश्वरसँग कमजोरी छ कि, परमेश्वरसँग दिनुपर्ने रकम नदिएको पो हो कि, परमेश्वरसँग लिनुपर्ने कुराहरू सबैसँग नलिएको पो हो कि, यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तो अब हामी हेर्छौँ जीवनको के पक्ष हुन्छ, जीवनको विभिन्न पक्षहरू, सामाजिक पक्षहरूलाई हेरौँ। जीवनको पक्षहरूमा लुगा लाउनु पनि पर्छ। हालेलुया। परमेश्वरको दृष्टिमा आदरणीय लुगा लाउनु पर्यो। हालेलुया। परमेश्वरको दृष्टिमा आदरणीय लुगा लाउनु पर्यो भन्ना मतलब अहिले चाहिँ ओपन ड्रेसहरू आइरहेको छ, मोडर्नाइज भइसकेको छ। हाम्रो शरीरको निम्ति ढाक्नको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको कपडा चाहिँ एउटा चाहिँ इन्भेन्सन चाहिँ हामीले दुरुपयोग गरिरहेको छौँ। प्रभुको दृष्टिमा आधारभन्दा फरक तरिकाले अनादर हुने गरी लगाइरहेछौँ भने त्यस्तो ड्रेसहरूबाट पनि होसियार हुनु पर्यो। हामी देख्छौँ भने पुरानो करारमा खास्टोहरू ओढ्थ्यो त्यो बेलाको महिलाहरूले, अनि यसरी शिर ढाक्नु पर्थ्यो। त्यसमा दुईवटा कुरा हुन्छ, एउटा कुरा परीक्षाबाट जोगिने, हालेलुया, दोस्रो कुरा प्रभुको आदर हुने। प्रभुको आदर पनि चाहिएको छ। दोस्रो कुरा प्रभुले आदर गरिसकेपछि हाम्रो जीवनबाट चाहिँ हाम्रो परीक्षाहरूबाट जोगिनु पर्ने हुन्छ। कतिपय अवस्थामा ड्रेसको पनि ठुलो भूमिका छ। अरू दोस्रो जीवनको दोस्रो पक्ष खानेकुरा हो। खानुपर्ने र पिउने कुरामा चाहिँ बहुत हामीले ध्यान दिनुपर्ने हुन्छ। कतिपय अवस्थामा पिउने कुराहरू मिस्टेक भइदिएको हुनसक्छ, होइन? त्यसकारण हामीले हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा के कुरा पिउन ठिक छ, के कुरा परमेश्वरको निम्ति आदरणीय छ, त्यस्तो चिजबिज मात्र पिउन मिल्यो।
सबै चिजबिजहरू पिउन मिलेन। बजारमा त हरेक कुरा छ, त्यसमा पनि सेन्सर गरेर एकदमै यो यो ब्रान्डको यति यति नम्बरको क्वार्टर के के भन्छ होइन, त्यो कुराहरू चाहिँ हामीले पिउनु मिलेन। त्यसले के गर्छ? हाम्रो दिमागलाई असर गर्छ। यहाँनिर पुरानो करारमा हेर्छौँ भने आगमवक्ताहरूको मिटिङ बस्यो अनि गिदोन आगमवक्ताले चाहिँ केही कुरा खान मानेन। गिदोन आगमवक्तालाई चाहिँ सरकारले दिएको सबै खानेकुराहरू थियो, तर उसले चाहिँ मलाई चाहिँ सामान्य सागहरू उमालेर दिनुहोस् भन्नुभयो। हालेलुया। साफनेस थियो, त्यो खानेकुरामा त्यस्तो इमोसनल इरोजहरू थिएन। त्यो खानेकुरा पनि विशेष कुराहरू छ। जुन खानेकुरा खाने बित्तिकै परमेश्वरभन्दा अन्तैतिर ध्यान जाने चिजहरू खायो भने हामी परमेश्वरमा ध्यानमग्न हुन सक्दैनौँ। पिउने कुराहरूले पनि हामीले परमेश्वरभन्दा अर्कै कुरातिर ध्यान दिने चिजहरू खायो भने अनि पियो भने चाहिँ हाम्रो जीवनमा परमेश्वरसँग सम्बन्ध टाढा हुन्छ। त्यसकारण खाने पिउने पनि इम्पोर्टेन्ट कुराहरू छ। तब हामी सोध्छौँ हाम्रो बेस्ट खानेकुरा के हो, त्यो अनुसार पनि हृदयले परमेश्वरलाई धन्यवाद दिन्छ। हालेलुया। हाम्रो नेपालमा यो कल्चर छैन। युरोपतिर अमेरिकातिर चाहिँ what is your favourite food भनेर सोध्ने गर्छ। त्यसको मतलब के हो भने तपाईँले खाने फेभरेट कुरा खाएपछि आत्मसन्तुष्टि हुन्छ। हालेलुया। तब आत्माले परमेश्वरको प्रशंसा गर्छ, आत्माले परमेश्वरको प्रशंसा गर्छ। त्यसै कारणले फेभरेट फुड इम्पोर्टेन्ट हुन्छ। कसैले कुनै थोक मन परिरहेको छ भने त्यो बेलामा त्यो नानी धेरै प्रभुसँग धन्यवादी हुन्छ। तपाईँले गिफ्ट किनिदिनुहोस् नानीहरूलाई, त्यो गिफ्ट पाएकै दिनमा त्यो नानी एकदमै धन्यवादी हुन्छ, किनकि हृदयबाट प्रशंसा चढायो भने रिलेसनसिप स्ट्रङ हुन्छ। हालेलुया। त्यो रिलेसनसिपको कुराहरूमा यो कुरा बुझ्नु पर्यो। अब खाने पिउने लाउने, अब हिँड्ने चालहरू एकदमै व्यवस्थाबाट दायाँ बायाँ हिँड्नु मिलेन। बाटो त यता पनि छ यता पनि छ, हो कि होइन? बाटो चाहिँ सिधा र साँगुरो तरिकाले हिँड्नु पर्यो। त्यो जीवनको परिवेशमा बाटो चाहिँ एकदमै होसियार भएर व्यवस्थाको एउटा पनि आज्ञा पालन नछोडिकन हामी सिधा बाटो हिँड्नु पर्यो। हाम्रो हिँडाइ जीवनको पछि एउटा हिँडाइ पनि हो। हाम्रो हिँडाइमा चाहिँ हामीले सही तरिकाले सही बाटोमा हिँड्नु पर्यो। तपाईँले हिँडिरहेको बाटो, तपाईँले टेकिरहेको भूमि अपवित्र पनि हुन सक्छ, हो कि होइन? यहुदी व्यवस्था अनुसार बजारमा हिँडिसकेपछि हात धुनु पर्थ्यो। अहिले चाहिँ कोरोनाको कारणले मात्र हात धुन सिकेका छौँ हामी, हो कि होइन? हात धुनु पर्थ्यो, खुट्टा धुनु पर्थ्यो। अनि बजारमा चाहिँ विभिन्न आत्माहरू घुमेको हुन्थ्यो। त्यो व्यक्तिहरूसँग इन्टरेक्ट हुँदाखेरि, हाम्रो जीवनमा spirit of lust, spirit of perversion, विभिन्न किसिमको दोस्याउने, बिगार्ने, मन डुलाउने आत्माहरू सब बजारमा घुमिरहेको छ। अझ विशेष गरी हिँड्न नहुने ठाउँहरू, डुल्न नहुने बजारमा, रङ्गी बिरङ्गी दुनियाँमा, त्यस्तो एरियामा हामीले जग्गामा जमिनमा खुट्टा मात्रै राख्यो भने टाउको दुख्छ। तपाईँहरूले महसुस गर्नुभएको होला कसैले गलत कुरा गरिरहेको त्यस्तो ठाउँमा परेर तपाईँहरूको टाउको दुखेको। तपाईँहरूले बोलेको थिएन, तर तपाईँले अपर्ज त्यो कुरा कानमा पऱ्यो अनि तपाईँको टाउको दुख्यो। किन हाम्रो मन्दिर चाहिँ, हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। यस्तो गलत जग्गामा पुग्नु मिलेन, गलत ठाउँमा पुग्न मिलेन, गलत ठाउँमा हिँड्नु मिलेन। त्यो जग्गाबाट जुन कुरा हाम्रो दिमागमा पर्छ त्यसले हामीलाई प्रेसर दिन्छ, त्यसले गर्दा बिमारीपनहरू आउन सक्छ। त्यसकारण सही बाटो, व्यवस्थाको एउटा पनि आज्ञा ननागिकन सही बाटो मात्रै हिँड्नु पर्यो। जीवनको हिँडाइ, भाषा, बोली, आचरण शुद्ध हुनु पर्यो। अनि अर्को कुरा के हुनु पर्यो भनेपछि मत्ती 5 अध्यायमा लेखिया छन्, डाँडाको उपदेशमा के के कुराहरू लेखिया छन्, तपाईँले मत्ती 5 अध्यायको सबै कुराहरू पढ्नुभयो भने त्यहाँ स्पष्ट लेखेको छ क्रिस्चियन जीवन कसरी जिउने, कुन तरिकाले प्रभुलाई देख्न सकिन्छ। हृदयमा शुद्धता बिना चाहिँ हुँदैन। हृदयलाई शुद्ध र सफा राख्नु पर्यो। हालेलुया। तपाईँको हृदय शुद्ध छैन, सफा छैन भने परमेश्वरलाई देख्न सक्नुहुन्न। अनि तपाईँको जीवनमा अन्यल आउँछ, तपाईँको जीवनमा मिसअन्डरस्ट्यान्डिङ आउँछ, अनि प्रभु विरुद्ध तपाईँ गनगन गर्न सक्नुहुन्छ। अनि गनगन गरेपछि तपाईँ के हुन्छ, तपाईँको जीवनमा आशिषको सट्टा श्राप आइरहेको हुन्छ। त्यसकारण त्यो रिलेसनसिप इस्युजहरू रेज हुन्छ, तपाईँको चोइसेसहरू रङ हुन्छ।
अब जीवनको अर्को पक्ष चाहिँ तपाईँको चोइसेस। तपाईँको चोइसेस भनेको तपाईँको रोज्ने कुराहरू गलत रोजाइ भयो भने पनि तपाईँको रङ हुन्छ। तपाईँको जुन कुराबाट महिमा हुन्छ त्यही कुरा अप्सनको रूपमा चुज गर्नुपर्ने हुन्छ। आज अहिले संसारमा ब्रोकेन म्यारिज, रिलेसनसिप इस्युजहरू छ विश्वव्यापी रूपमा, विश्वासको जीवनमा पनि छ। किनभने मन पराउन त त्यो केटीले मन पराएको थियो, त्यसकारण त्योसँग बिहा गरेको भन्ने भयो, अनि त्यसपछि त्योसँग डिभोर्स पनि भएको भन्ने हुन्छ भने। किन प्रभुको दृष्टिकोणमा के चाहिँ ठिक छ भनेर हामीले लामो समय प्रार्थना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो रिलेसनसिप इस्युजहरू घटाउनको निम्ति, यो रिलेसनसिप इस्युजहरू एभोइड गर्नको निम्ति हामी लामो समय प्रेयर गर्नुपर्ने हुन्छ। त्यसबाट एउटा निष्कर्ष निस्किन्छ। हालेलुया। त्यो निष्कर्ष निस्केपछि चाहिँ एकदमै बलियो हुन्छ, स्ट्रङ हुन्छ, अनि प्रभुको व्यवस्था मान्ने, प्रभुको आज्ञामा हिँड्ने व्यक्तिको चोइसेसहरू कहिले रङ हुँदैन। हाम्रो जीवनमा कतिपय अवस्थामा बिमारीपनहरू आउँछ, अनि बिमारीपन आउनुको मुख्य कारण के होला भनेर हामी आत्तिन्छौँ। तर त्यो बेलामा हामीले विचार गर्नुपर्छ, सोच्नुपर्छ कि हाम्रो चोइसेसहरू रङ थियो, हाम्रो सोचाइहरू गलत थियो, हामीले यो चुज गर्नुपर्ने ठाउँमा त्यो चुज गर्यौँ। त्यसकारण जब हामी आफ्नो चोइसेसहरू रिकभर गर्छौँ, रिलेसनसिप रिस्टोर हुन्छ। त्यो बिग्रिरहेको सम्बन्धहरू, एकदम इन्टिमेसीको सम्बन्धहरू पनि क्लोज भएर आउँछ। तपाईँको आमा बुवासँग राम्रो तपाईँको कन्भर्सेसन भएको छैन, बातचित भएको छैन, अनि तपाईँको चाहिँ हस्बेन्ड वाइफको बिचमा राम्रो सम्बन्ध छैन, धेरै ग्याप देखियो, मनमा चिसो भयो भने तपाईँले के गर्नु पर्यो? चोइसेसहरू रिकभर गर्नु पर्यो। तब त्यो रिलेसनसिपलाई परमेश्वरले रेस्टोर गर्नुहुनेछ, पुनर्ताजगी परमेश्वरले फेरि पनि स्ट्रङ बनाएर फेरि पनि बढाउनुहुनेछ। अब अर्को पक्ष हामी के हेर्छौँ भने हाम्रो जीवनमा परमेश्वरसँग लाग्ने सिद्धान्तहरू, परमेश्वरको बाटोमा लाग्ने सिद्धान्तहरू के छन् त? कुन बाटोबाट हामी लागिरहेछौँ? विश्वासको बाटोमा लागिरहेछौँ, त्यसलाई हामीले जजमेन्टल हुनु भएन। हालेलुया। हामी त अनुग्रहमै जिउँछौँ, त्यसकारण हामी जजमेन्टल हुनु भएन। हामी धेरैजना चाहिँ जजमेन्टल इस्युजहरू छ विश्वासीहरू, यसले यो गर्यो, यो त नर्कमा जान्छ। अनि त्यस बाइबलले त्यो भन्न लाउँदैन। परमेश्वरले के भन्नुभएको छ? तिमीहरू धर्मी भएको होइन, पापी भएकै बेलामा ख्रीष्ट येशू बलिदान हुनुभएको हो। त्यसकारण तपाईँ हामीसँग अन्य जातिलाई न्याय गर्ने अधिकार त छँदै छैन। अधिकार अन्य जातिलाई दोस्याउने पनि अधिकार छँदै छैन। मात्र यस्तो गरिदिएको भए राम्रो हुन्छ, अलिक सबमिसिभ तरिकाले बोल्नु पर्यो। हामीले न्याय गर्यौँ भने फेरि प्रभुले पनि हामीलाई न्याय गर्नुहुन्छ। हालेलुया। त्यसकारण न्याय त फिटिक्कै गर्न मिल्दैन, किनभने हामीले अनुग्रहलाई पक्र्नुपर्छ। अनुग्रहलाई हामी धार्मिक जीवनले कोसिस गरे तापनि हामीले सकेनौँ, हामी फेल खाइसक्यौँ। उत्पत्ति 2 अध्यायमै फेल खाइसक्यौँ। हालेलुया। उत्पत्ति 2 अध्यायमा फेल खाएको कारणले गर्दाखेरि परमेश्वरले उत्पत्ति 3:15 पहिलोचोटि सुसमाचार घोषणा गर्नुभयो। अनि त्यसपछि येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट मार्फतबाट मात्रै हामी मुक्ति पाउन सक्छौँ। हालेलुया। त्यसकारण हामी धर्मी भएको भएर आज मण्डलीमा होइन, हामी पापी सधैँ ख्रीष्ट येशू मर्नुभएको भएको कारणले गर्दाखेरि हामी आज मण्डली। नेपालमा कुनै कुनै भजनहरू गलत गाउँदैछ, गलत गाउँदैछ, त्यसलाई सुधार्नुपर्छ। येशूको पछि म हिँड्न लागे, म फर्किदिनँ। येशूको पछि तपाईँ हिँडेको होइन, परमेश्वर चाहिँ ले चाहिँ तपाईँलाई उहाँको पछि ल्याउनु भएको। हालेलुया। अनुग्रहको कुरा त्यहाँनिर छ। अनुग्रहको कुरा हाम्रो इफोर्टको कुरा होइन, हाम्रो इफोर्टको कारणले होइन। हामी आज कति विश्वास गर्छौँ, हामीले विश्वास गर्यौँ भने हामी खुसी हुने आधार छैन। प्रभुको अनुग्रहको कारण हामी डोराएछौँ। हालेलुया। यो वरदान र आशिषको कारणले हामी डोराएका छौँ। प्रभुको योजनाभित्र हामी पर्छौँ। हामी अघि नै यर्मिया 1 अध्यायको 3 पदमा हामी मजाले पढिसक्यौँ कि 5 पदमै कि हामी जन्मिनुभन्दा अगाडि नै परमेश्वरले सृष्टि गर्नुभएको अलग गर्नुभएको भएर तपाईँ हामी चाहिँ यो ठाउँमा छौँ। अब आऊ हाम्रो जीवनमा यो दर्शनको प्रभावहरू के के हुन सक्छ त, के के सिपहरू हुनुपर्छ त भने हाम्रो आँखाहरूलाई हामी तयार गरौँ ताकि परमेश्वरको कुराहरू देख्न सकौँ। हाम्रो हृदयहरूलाई तयार गरौँ कि परमेश्वरको कुराहरू बुझ्न सकौँ। हाम्रो कानहरू तयार गरौँ कि परमेश्वरले बोल्नुभएको आवाजहरू सुन्न सकौँ। हालेलुया। अनि परमेश्वरले कसरी बोल्नुहुन्छ? स्वप्न दर्शन मार्फतबाट। हालेलुया। प्रत्यक्ष दर्शनबाट अनि आवाजको दर्शनबाट बोल्नुहुन्छ। आमेन। अनि अर्को हृदयको दर्शन बोल्नुहुन्छ। अर्को कुरो सिम्बोल्सको रूपमा, साइन्सको रूपमा, प्यारेबल्सको रूपमा बोल्नु, दृष्टान्तको रूपमा तपाईँ बोल्नुहुन्छ। तपाईँको जीवनमा अहिले पनि बोलिराख्नु भएको छ प्रभुले, तर तपाईँहरूले देख्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन। प्रभुले यो घटनाबाट प्रभुले के बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। हालेलुया। त्यस कारणले यो कुराहरू पाउनको निम्ति हामी आऊ डिभोटेड हौँ, परमेश्वरसँग समय बिताउँ, उहाँसँग चाहिँ घन्टौँ समय बिताउँ, उहाँसँगै कुराकानी गरौँ, उहाँसँगै बोलौँ। अनि त्यो रहस्यको कुराहरू बुझिसकेपछि आऊ वरिपरिको आफ्नो छिमेकीहरूको, आफ्नो परिवारको, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको सबै समस्याहरू समाधान गरिदिउँ। अनि त्यस कारणले परमप्रभुको महिमा हुनेछ। अनि परमेश्वरको वचनले आज यही भन्दछ, तपाईँ हाम्रो जीवनमा एउटा लक्ष्य छ। अनि यो लक्ष्य चाहिँ प्रोफेटिक शिक्षाले यही कुरा बताउँछ कि हाम्रो जीवनमा परमेश्वर सृष्टि गर्नुको लक्ष्य छ। अनि तपाईँ हामी जाति जातिको बिचमा अगमवक्ता नियुक्त भएका छौँ, हामी अलग भएका छौँ। आज तपाईँ हामीले मण्डलीले यो जिम्मेवारी बोक्नुपर्छ भन्दै यो छोटो वचन यहीँ राख्छु। धन्यवाद। कुर्बानी पनि।